सामान्यतः विषालु सर्पको टोकाइबाट मानिसको मृत्यु हुनु सामान्य नै मानिन्छ, तर सर्पले टोकेपछि सही समयमा सही उपचार केन्द्रमा बिरामीलाई पुर्याउन सकिएमा मृत्यु पनि जित्न सकिने रहेछ। त्यसको पछिल्लो उदाहरण बन्नुभएको छ मोरङ काने पोखरीकी प्रमिला खत्री। उहाँलाई 3 दिन अघि विषालु सर्प गोमनले हातमा डसेको थियो। मध्याह्नको समयमा घरमै मोबाइल चलाएर ढल्किरहेको बेला उहाँलाई अचानक कालो गोमन सर्पले डस्यो। उहाँ आत्तिनुभयो। तत्कालै उठेर हेर्दा हातबाट रगत आउन थाल्यो। उहाँलाई तत्कालै दमक स्थित सर्पदंश उपचार केन्द्रमा ल्याइयो। अस्पतालसँगको दूरी केही टाढा रहेकोले उहाँ बीच बाटोमा नै अचेत हुनु पुग्नुभयो। जसोतसो अस्पताल ल्याइ पुर्याइयो। अस्पताल ल्याइसक्दा पनि प्रमिलाको ज्यान बाँच्छ भन्ने विश्वास उहाँको परिवारलाई लागेको थिएन। तर उपचार केन्द्रका प्राविधिकीहरूको अथक प्रयास पश्चात उहाँको ज्यान बच्यो। करिब करिब सबैले माया मारिसकेको आफूले नयाँ जीवन पाएको प्रमिलाको भनाइ छ।
मलाई चाहिँ म सुतिराखेको थिएँ दिउँसो 1:30 बजेतिर सायद। त्यति बेला चाहिँ म फोन चलाएर सुतिरहेको थिएँ यसरी बेडमै। त्यही टाइममा मलाई एउटा कालो साँपले आएर डस्यो। तर त्यो कसरी आयो त्यो पनि मलाई थाहा भएन। एक्कासी आएर झुन्डिरहेको थियो। अनि हत्तनपत्त मैले हात झड्कालेर त्यो झरो त्यो भागो, मेरो ब्लड आयो। म एकदमै आत्तिराखेको थिएँ। त्यसपछि मम्मी बुवाहरूले मलाई यहाँनिर बाँधिदिनु भयो सिरुहरू लिएर, अनि हस्पिटल आउनतिर चाहिँ लाग्यौँ। त्यही हो।
बुहारीको अवस्था देखेर विचलित हुनुभएका प्रमिलाका ससुरा सूर्यबहादुर खत्रीलाई पनि समयमै उपचार पाएमा मानिसले नयाँ जीवन पाउन सक्ने रहेछ भन्ने विश्वास व्यक्त गर्नुभयो।
अब त्यो धेरैजना डक्टरहरू भेला हुनुभयो, तुरुन्तै उपचार गरिदिनु भयो। यो जे होस् नयाँ जीवन, मृत्युको मुखबाट बचाउनु भएको, नयाँ जीवन भएको र डक्टरहरूलाई चाहिँ मेरो मुरीमुरी धन्यवाद।
उपचार केन्द्रमा कार्यरत वरिष्ठ प्राविधिक खेमचन्द्र अधिकारी विषालु सर्पको टोकाइबाट जीवनको अन्तिम क्षणमा आइपुग्नु भएकी प्रमिला खत्रीको उपचारमा आफूहरूसँग भएका सबै प्राविधिक टोलीको संलग्नता भएको अथक प्रयास सफल भएको दावी गर्नुहुन्छ।
उहाँ यहाँ हामीले उहाँलाई प्राप्त गर्दाखेरि उहाँलाई विषालु सर्पको पूर्ण विषाक्तता भएर विष लागेर होइन अर्धचेत अवस्थामा यहाँ आउनुभएको थियो र हामीले उहाँलाई तुरुन्त विष निष्क्रिय पार्ने औषधिहरू प्रयोग गरेर उपचार सुरु गरेका थियौँ। र उपचार सुरु गरेको करिब 20-25 मिनट पछाडि उहाँ तुरुन्त चाहिँ उहाँले आफू सास फेर्न सक्न छोड्ने अवस्थामा पुग्नुभयो। भनौँ न जीवनको अन्तिम क्षणमा उहाँ पुग्नु भएको थियो र हामीले तुरुन्त उहाँलाई चाहिँ मुखबाट ट्युब लगाएर चाहिँ त्यसको सहायताबाट चाहिँ हामीले श्वास प्रश्वास गरायौँ। भन्नाले हामीले म्यानुअल भेन्टिलेसनमा उहाँलाई राखेर हामीले कृत्रिम श्वास प्रश्वास गराएर करिब 3 घन्टासम्म म्यानुअल भेन्टिलेसनमा राखे पछाडि मात्रै उहाँले आफै सास फेर्न सक्ने अवस्था भएपछि अनि हामीले त्यो ट्युब निकालेर उहाँलाई हामीले उपचार गऱ्यौँ।
त्यस्तो त यसभन्दा अघि पनि जटिल अवस्थाका बिरामीहरू आउने गरेको भए तापनि प्रमिला खत्रीको उपचारमा पाएको सफलता दुर्लभ नै रहेको नेपाल रेडक्रस सोसाइटी उपशाखा दमकका सभापति प्रकाश बुढाथोकीको अनुभव छ।
उहाँ त अब मैले त लगभग लगभग माया मारेको थिएँ, उहाँलाई उपाय हुँदैन भन्ने चाहिँ लागेको थियो, तर पनि अब प्रयास त गर्ने हो हामीले।
गर्मीका समयमा विषालु तथा अविषालु सर्प यत्रतत्र निस्किने भएकाले पनि यो समयमा सर्पदंशका घटना बढी हुने गरेको पाइन्छ। सर्पले डसी हालेमा तुरुन्तै सर्पदंश उपचार केन्द्रमा ल्याई पुर्याएमा धेरैको ज्यान बाँच्ने उपचारमा संलग्न प्राविधिकहरू बताउनुहुन्छ।